दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभावहरू, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा जानकारी गराउन सक्नुहुनेछ। साथै रासोपामै फर्किन हार गुहार गर्दैछन् मुकुल ढकाल, विभिन्न माध्यमबाट पठाउँदैछन् पार्टीलाई पत्र। मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउने चर्चा के हो त? प्रधानमन्त्री ओली विरुद्ध भीम रावलको आरोप, तपाईँ ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, नबिर्सनुहोस्, तानाशाही प्रवृत्ति नदेखाउनुहोस्। भीम रावलले गरे ओली विरुद्ध पत्रकार सम्मेलन र पार्टी खोल्ने घोषणा। रावलले ओलीलाई ज्यान मुद्दाका कैदी भन्दा समर्थकले ठोके ताली। अदालतमा रवि लक्षित बहस, आफ्नो लगानी भए पो टिभीको माया हुन्छ भन्दै आक्रोश। यसबारेमा पनि जानकारी आजको समाचारमा। सरकारी पक्षबाट बहस सकियो, अब रविका पक्षबाट बहस आजदेखि। कुकुर मार्ने दुईजनालाई प्रहरीले समात्यो। राज्य व्यवस्था समिति सभापति काङ्ग्रेस सभापतिको फोनले पार्टीमा तरङ्ग। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दक्षिण कोरियाले 9 नेपालीलाई गर्यो निष्कासन। रवि लामिछाने प्रकरण र बालेन शाहसँग किन रिसाउँछन् केपी शर्मा ओली? कुलमान घिसिङलाई निकाल्ने ओलीको प्रपञ्च कहाँसम्म पुग्यो, यसबारेमा पनि जानकारी। ओली शक्तिमा आएपछि एमालेमा अटाउन नसकेका यी 10 नेतालाई कसरी हेर्नुहुन्छ, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाईलाई जेलमा सडाउने गरी ओलीले थाले अर्को रणनीति, शेखर कोइरालाले थाले नयाँ शक्ति निर्माणको तयारीमा, यसबारेमा पनि जानकारी र अन्य विविध सहयोग समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले निष्कासन गरेपछि डा भीम रावल नयाँ पार्टी खोल्दैछन्। पार्टी खोल्नु अघि उनले बुधबार पुस 17 गते मातृभूमि जागरण अभियान घोषणा गरे। देश दौडाहा गरेर पार्टी बनाउने उनको भनाइ छ। नेकपा एमालेका 5 दशक राजनीति गरेका भीम रावल उपाध्यक्ष बनेका थिए। चितवनमा भएको 10औं महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओलीलाई उनले चुनौती दिएका थिए। सर्वसम्मत अध्यक्ष बन्न बाधा पुर्याएको र चुनाव गराउनु पर्ने बाध्यता सिर्जना गरेको भन्दै ओली प्रति रावल असन्तुष्ट थिए। त्यही अहंका कारण पार्टीका कुनै जिम्मेवारी नदिएको र उल्टै पार्टीबाट निष्कासन गरिएको रावलको भनाइ छ। 50 वर्ष कम्युनिस्ट राजनीति गरेर बुढेसकालमा पुगेका उनले जीवनको उत्तराधिकारमा गैर कम्युनिस्ट पार्टी बनाउने भएका छन्। लगभग भीम रावलकै जस्तै नियति बेहोरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले। भले रासोपाको इतिहास छोटो किन नहोस्, पार्टी सभापति रवि लामिछाने विरुद्ध लागेको भन्दै उनी पनि निष्कासनमा परेका हुन्। मुकुल ढकालले सार्वजनिक रूपमा सभापति विरुद्ध अभिव्यक्ति दिएका थिए। रविको कार्यशैलीले पार्टी बन्न नसक्ने भन्दै रोष प्रकट गरे। गृहमन्त्री हुँदा समेत रविले काम गर्न नसकेको मुकुल ढकालले आरोप लगाए। ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले कारवाही गर्नु परेको हो, रासोपाका नेता मनिष शाहले भनेका थिए। पुस 10 गते नेकपा एमालेबाट निकालिएका रावलले एक हप्तामै नयाँ पार्टी बनाउने घोषणा गरिसके, जबकि ढकाल रासोपाका संस्थापक महामन्त्री थिए। रासोपाको नामाकरण आफैले गरेको उनको दावी थियो, तर रासोपाबाट निकालेको 4 महिना बितिसकेको छ। उनले अन्य दल खोल्ने निर्णय गरेका छैनन्। बरु रासोपामै फर्किन सभापति रवि लामिछाने, उनकी श्रीमती निकिता पौडेल र कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीसँग जोडबल गरिराखेका छन्। मुकुलले रवि भेट्न निकै प्रयास गर्नुभयो, यता नसकेपछि निकिता भाउजूलाई पनि फोन गर्नुभएको छ। केही अरू नेतालाई समेत फोन गरेर भेट्ने वातावरण बनाइदिनु पर्यो भन्नुभएको छ। निकट नेताले नेपाल खबरसँग भने, तर उहाँलाई केही नेताले रोकेका छन् र भेट्न दिएका छैनन्। रवि निकट नेताहरू पनि मुकुलले पटक पटक भेट्न खोजेको र पार्टीमा फर्किने वातावरण बनाइदिन आग्रह गरेको स्वीकार गरेका छन्। केही जिल्ला घुमेर प्रतिवेदन तयार पारेका मुकुल ढकालले सभापति रवि लामिछाने सच्चिनुपर्ने तर्क गर्न थाले, तर पार्टी अनुशासन बाहिर गएको भन्दै असार 25मा बसेको रासोपा केन्द्रीय समितिको बैठकले मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय गरेको थियो। निर्णय चित्त नबुझी 35 दिनभित्र पुनरावलोकन गर्न भन्दै समय दियो, तर ढकालले पुनरावेदन गरेनन्। कारवाही वैधानिक नरहेको भन्दै उनले निर्वाचन आयोगमा निवेदन दिए। आयोगले यसबारे कुनै पनि निर्णय गरिसकेको छैन। भदौ 11 मा बसेको रासोपाको केन्द्रीय समिति बैठकले मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। पार्टीबाट हटाउनु अघि उनलाई दुई पटक समेत स्पष्टीकरण सोधिएको थियो। ढकालले दुवै पटक जवाब पठाउँदा सभापति लामिछानेमाथि नैतिकताको प्रश्न उठाए। रासोपालाई रवि क्लब बनाइएको भन्दै उनले असन्तुष्ट जनाए। पार्टीबाट निष्कासनमा परेपछि उनले आफू रवि क्लबबाट निकालिएको बताउँदै हिँडे। तर केही महिना नबित्दै उनी पुनः रासोपामा दाखिलाका लागि हारगुहार गरिरहेका छन्। कास्की प्रहरीको हिरासतमा रहेका रविलाई उनले त्यहीँ पुगेर समेत भेट्न खोजे। म एकपटक दाईसँग कुरा गर्छु, जति बेर प्रहरीले दिन्छ म कुरा गर्न सक्छु। मुकुल ढकालले यतिखेर हार गुहार गर्न थालेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेबाट निकालिएका नेता भीम रावलले हिजो बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध विभिन्न आरोप लगाएका छन्। यस क्रममा भीम रावलले प्रधानमन्त्री ओली 14 वर्ष जेल ज्यान मुद्दामा परेको आरोप समेत लगाएका छन्। आफ्नो लिखित भाषणमा रावलले भनेका छन्, जतिबेला तपाई केपी ओलीजी ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, झापा सङ्घर्षमै झ्यालखानामा परेका साथीहरूसँग नमिलेर अलग्गै बस्नु खानुहुन्थ्यो, किन यस्तो भयो भनी उहाँहरूलाई सोद्धा तपाईलाई अवसरवादी भएकोले भन्ने जवाब पाइएको थियो। 74 बुँदाको लिखित भाषण अन्तर्गत 9 नम्बरमा उनले उक्त आरोप लगाएका छन्। 2028 सालमा झापा विद्रोह भएको थियो, त्यो पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्ष थियो। त्यस क्रममा ओली 2028 देखि 2044 सालसम्म 14 वर्ष जेल बसेका थिए, जसलाई प्रधानमन्त्री ओलीले आफूले लोकतन्त्रका लागि 14 वर्ष जेल बसेको भनी बारम्बार गौरव गर्छन् भने उनका आलोचकहरू भने उनी ज्यान मुद्दामा जेल परेको भनी टिप्पणी गर्दै आइरहेका छन्। भीम रावलको लिखित भाषणमा यस्तो छ 9 नम्बर बुँदामा। जति बेला तपाईँ केपी शर्मा ओली ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, झापा सङ्घर्षमै झ्यालखानामा परेका साथीहरूसँग नमिलेर अलग्गै बस्नु खानुहुन्थ्यो, किन यस्तो भनी उहाँहरूलाई सोद्धा तपाईँलाई अवसरवादी भएकोले भन्ने जवाब पाइएको थियो। अत्यन्त प्रतिकूल स्थिति भएको बेला जनसमुदायको बीचमा म समेतका धेरै व्यक्तिले पार्टी सङ्गठन निर्माणको जोखिमपूर्ण काम गरेका थियौँ। म समेतले राज्य राजकाज लगायतका मुद्दा झेल्दै पटक पटक बन्दी हुनु परेको थियो। यसरी अनेकौं कठिन चरणहरू र पक्षमा पार्टी सङ्गठनको निर्माण, विस्तार र रक्षामा 5 दशकसम्म योगदान गरिएको थियो। पार्टी र सरकारका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी इमानका साथ वहन गर्दै पूरा गरिएको थियो। यस्तो तथ्य तपाईँको जानकारीमा भएकोले मलाई बोलाएर अन्तर्विरोध र समस्याबारे छलफल गरी आरम्भ गरिएको वार्ता प्रक्रियाको टुङ्गो लगाइएला भन्ने मेरो अपेक्षा थियो। विगतमा पार्टीमा उत्पन्न विभिन्न अन्तर्विरोध र गम्भीर समस्याको समाधान राजनीतिक छलफल र पारस्परिक विश्वासको आधारमा गरिएको परिपाटी सम्झिँदै त्यसबाट तपाईँ विमुख भइसकेको भन्ने मलाई पनि लागेको थिएन। तर एकतर्फी रूपमा सुने सुनाइएका कुराको आधारमा जस्तो भाषा र विषयमा स्पष्टीकरण सोधियो त्यसको कुनै औचित्य देखिएन। राजनीति भनेको निश्चित सिद्धान्त, कार्यक्रम, नीति, आदर्श र पारस्परिक सम्मान एवं विश्वासमा आधारित हुन्छ। कसैले कसैलाई धाक धम्की, दमन र प्रताडित गरेर जिउ हजुर गरिरहनुपर्छ भन्ने मान्यता अलोकतान्त्रिक मार्क्सवाद र जनताको बहुदलीय जनवाद विरोधी कुरा होइन र उनले प्रश्न गर्दै भनेका छन्। सत्ताको खेल देश एवं जनताको आवश्यकता र अपेक्षा विपरीत तथा अत्यन्त अनैतिक दिशामा जान थालेपछि मैले 2078 साल साउन 3 गते अनैतिक राजनीतिक स्वेच्छाचारी व्यवहार देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्रको मतियार हुनुभन्दा अलगै हुनु श्रेयस्कर भन्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको थिएँ। देश, जनता तथा मूल र मान्यताको मूल्य र मान्यताको लागि पदबाटै राजीनामा गर्ने कटिबद्ध व्यक्तिलाई तपाईँको कलुषित स्पष्टीकरणको टालोले केही पनि छुँदैन भन्ने कसरी बिर्सनुभयो, उनले प्रश्न गर्दै भनेका छन्। कारबाहीको नियोजित र पुनर्निर्णित षड्यन्त्रपूर्व स्पष्टीकरणको जवाब केन्द्रीय कार्यालयमा 7 दिनभित्र बुझाइरहनुको मैले कुनै औचित्य देखिन। सत्य तथ्य कुरा नेकपा एमाले पंक्ति र जनता समक्ष खुला रूपमा राख्नु सर्वथा उचित हुने हुँदा यसरी नै यहाँ प्रस्तुत भएको छु। यही अनुरूप बुझिदिन सम्पूर्ण न्यायप्रेमी देशभक्त पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। रावलले यस्तो कुरा बताएका छन्। साथै भीम रावलले नेकपा एमालेबाट निष्कासन भएसँगै अब देशभर सङ्गठन निर्माण गरेर पार्टी खोल्ने चर्चा समेत चलेको छ। अलोकतान्त्रिक पार्टी भन्दा पनि गैर कम्युनिस्ट पार्टी खोल्ने उनले तयारी थालेका छन्। काङ्ग्रेसको बीपी पक्षको नेताहरू र आफूहरू मिलेर नयाँ पार्टी निर्माण गर्ने उनको तयारी छ। सम्भवतः केही समयपछि पार्टी निर्माण गर्ने भीम रावलले घोषणा गरे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबा भट्टराईले नेपाल विश्वमै आइक्यूमा सबैभन्दा पछाडि रहेको भन्दै दिमागको गरिबी खतरनाक हुने भएकाले बजेटमा शिक्षालाई प्राथमिकता दिन आवश्यक रहेको बताएका छन्। हिजो बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले शिक्षा क्षेत्रको विकासका लागि पनि सही राजनीतिक हुनुपर्ने बताए। उनले साधन र स्रोतको सीमितका सबैमा ठाउँमा भए पनि त्यो सीमित स्रोतमा कुनै क्षेत्रलाई प्राथमिकता दिने भन्नेमा भर पर्ने बताएका छन्। उनले शिक्षाको विकास र मुलुकको आर्थिक तथा सामाजिक विकासका नीति नियम बुझ्न सही राजनीतिक नै आवश्यक पर्ने स्पष्ट पारेका छन्। हामी गरिब छौँ तर दिमागको गरिबी सबैभन्दा खतरनाक कुरा हो। त्यसलाई सच्याउने र सुधार्ने भएको शिक्षाबाटै हो। फेरि सबैको केन्द्रमा राजनीति नै हुन्छ। उनले भने हामी शिक्षाका लागि बजेट र प्राथमिकीकरणका कुराहरू गर्नुपर्ने हुन्छ। साधन र स्रोतको सीमितता सबैमा हुनुपर्छ। शिक्षालाई जोड दिनुपर्ने भट्टराईको भनाइ छ। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वामदेव गौतमले आफू र आफू नेतृत्वको एकता अभियान माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता हुने निश्चित भएको बताएका छन्। बुधबार एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीका पदाधिकारीसँग भएको छलफलपछि गौतमले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले समझदारी विकास गर्ने बारेमा छलफल भएको र एकता हुने धेरै समय नलाग्ने बताएका छन्। उनले भने समझदारी विकास गर्ने बारे छलफल भएको छ, अब धेरै समय कुर्न नपर्ला पार्टी प्रवेशका लागि। छलफलपछि संयोजक वामदेव गौतमले एकीकृत समाजवादीका पदाधिकारीसँग भएको छलफल सकारात्मक रहेको जानकारी दिए। उनले राजनीतिक, सैद्धान्तिक, वैचारिक विषयमा समेत छलफल भएको बताएका छन्। उनले एकताबद्ध भई अगाडि बढ्ने बारे सैद्धान्तिक सहमति जुटेको समेत स्पष्ट पारेका छन्। धेरै विषयमा छलफल भयो, राजनीतिक, सैद्धान्तिक, वैचारिक विषयमा छलफल भयो, एकताबद्ध भएर अगाडि बढ्ने सन्दर्भमा छलफल भएको छ। छिटै एकताबद्ध भई सँगसँगै अगाडि बढ्ने एक खालको सैद्धान्तिक समझदारी भएको छ। एकीकृत समाजवादीका एक नेताले भने एकता अभियानमा रहेका वामदेव कमरेडसँगै धेरै योगदान गर्नुभएका नेताहरूको व्यवस्थापनका कुराहरू भएको छ। हामी यी सबै विषयलाई मिलाएर अन्तिम टुङ्गोमा पुर्याएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ग्यालेक्सी टेलिभिजनका पूर्व प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने राजनीतिक जीवन जोगाउन हरदम प्रयास गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा 7 पुसमा मुद्दा चलाउँदा उनी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराधमा मात्र होइन सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चल्यो। रवि र रासोपा नेताहरूले सहकारी ठगीमा कुनै न कुनै हदसम्मको कारवाही हुने आकलन गरेकै थिए, तर पनि प्रतिरक्षा त गर्न नै पर्यो। तर सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चल्छ अनि श्रीमती निकिता पौडेलको सम्पत्ति जफतको माग दावी हुन्छ भन्ने सोचमा थिएनन्। सम्पत्ति शुद्धिकरण मुद्दा यस्तो हो, यदि यो कसुर प्रमाणित भएमा रविको सक्रिय राजनीतिमा पूर्ण विराम लाग्नेछ। कसुर दायर हुन साथ उनको सांसद पद नै निलम्बन भएको थियो। त्यही भएर रवि अहिले जुनसुकै हालतमा सम्पत्ति शुद्धिकरण प्रमाणित नहोस् भन्ने चाहन्छन्। वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, हरि सुवेदी र डा नारायण घिमिरे, अधिवक्ताहरू डा नारायण कडेल, रोहितराज बास्तोला, सुरज बस्नेत र सुविज्ञ पन्तलाई बहसका लागि पोखरा लगिएको छ। राज्य पक्षले पनि यो मुद्दालाई प्रतिष्ठा बनाएको छ। त्यही भएर महाधिवक्ताको कार्यालय काठमाडौँका नायब महाधिवक्ता सञ्जीव राज रेग्मी र सह न्यायाधीश वक्ता प्रकाश गौतमलाई पोखरा पठाइएको छ। यो मुद्दामा थुन्चेक बहस भइराखेको छ। सम्भवतः अर्को साता थुन्चेक बहसको सबै छर्लङ्ग आउनेछ। रवि लामिछाने धरोटीमा छुट्ने सम्भावना निकै कम छ। उनी मात्र होइन, यो प्रकरणमा पक्राउ परेका 7 जना पूर्वपक्षका लागि थुनामा जाने सम्भावना प्रबल देखिएको छ। तर पोखराको धपेडी कायमै रहेका बेला रवि विरुद्ध अर्को मुद्दा दायर हुँदैछ। जितेन्द्र बाबु अर्थात् जीबी राईको समूहले सञ्चालन गरेको स्वर्णलक्ष्मी सहकारीको ठगीमा प्रहरीले रविसहित 44 जनालाई मुद्दा चलाउन राय दिएको छ। सूर्यदर्शन सहकारीको रकम ग्यालेक्सी टेलिभिजनमा अवैध रूपमा लगे झैँ स्वर्णलक्ष्मीबाट पनि ग्यालेक्सी टेलिभिजनमा पैसा लगेको थियो। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा 1 करोड 42 लाख रुपियाँ अवैध तरिकाले लगेर अपचलन गरेको भेटिएको छ। प्रहरीले यो सहकारी ठगीमा 1 अर्ब 19 करोड 49 लाख बिगो माग दाबी लिन सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। कार्तिक 21मा लेखा समिति सदस्य सुनिता नेवा र कार्तिक 16मा ऋण उपसमिति सदस्य कमल लामा पक्राउ परेका थिए। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, जीबीको साडुभाइ दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन अछामी सहित पनि प्रतिवादी कायम गर्नुपर्ने प्रहरीको राय छ। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलमा संलग्न आरोपमा विद्यार्थी नेता दिपेश पुनकी पत्नी सबिना आले मगरलाई पनि प्रहरीले प्रतिवादी कायम गर्न भनेको छ। उनी सहकारीमा लेखा समिति सदस्यको रूपमा आबद्ध थिइन्। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थामा 5669 जना बचतकर्ताले 2 अर्ब 65 करोड 95 लाख 59 हजार रुपियाँ जम्मा गरेको भेटिएको छ। साथै पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोग लागेका रवि लामिछाने सहित 7 जना विरुद्ध परेको मुद्दामा सरकारी वकिलको बहस हिजो सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नितेश राईको इजलासमा हिजो बुधबार सरकारी वकिलको बहस सकिएको हो। बुधबार भएको बहसमा महाधिवक्ताको कार्यालयबाट बहस गर्न आएका नायब महाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधीश वक्ता प्रकाश गौतम, जिल्ला न्यायाधीश वक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधीश वक्ता शान्ति देवी शर्मा र विपिन राज तिवारीले बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिने लगत्तै मंगलबारदेखि थुनछेक बहस सुरु भएको थियो। मंगलबार सहायक जिल्ला न्यायाधीश वक्ता दही शर्मा र सुजाता पौडेलले बहस गरेकी थिइन्। सूर्यदर्शन सहकारीमा सर्वसाधारणले राखेको बचत रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा नेचर हब्स इन्टरनेसनल लगायत कम्पनीमा लगेर अपचलन गरेको भन्दै उनीहरूले प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका थिए। बुधबार भएको बहसमा पनि सरकारी वकिलहरूले अभियुक्तहरूलाई दोषी देखिएकाले थुनामा राख्न माग गरेका छन्। महाधिवक्ताको कार्यालयबाट बहस गर्न आइपुगेका नायब महाधिवक्ता सञ्जीव राज रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना अभियुक्त सहकारीको रकम हेनामेनामा दोषी देखिएको जिकिर गरेका छन्। बहसमा सहभागी सहकारी पीडितका कानुन व्यवसायी युवराज पराजुलीका अनुसार रेग्मीले प्रतिवादीहरूलाई थुनामा राखेर पूर्वपक्ष गर्न अनुरोध गरेका थिए। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार प्रतिवादीहरू निर्दोष हुन् भन्न सकिने आधार नभएको हुँदा थुनामा रहने गरी पूर्वपक्षका लागि सादर अनुरोध गर्दछु, रेग्मीको बहस उद्धृत गर्दै पराजुलीले भनेका छन्। सरकारी वकिलको बहस सकिएसँगै अब आज बिहिबार जायरवालाका कानुन व्यवसायीले बहस गर्नेछन्। जायरवाला सहकारी पीडितका कानुन व्यवसायी पराजुली लगायतले बहस गरेपछि प्रतिवादीका कानुन व्यवसायीले बहस गर्ने भएका छन्। प्रतिवादीका तर्फबाट सबैभन्दा पहिला पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य प्रतिवादीका कानुन व्यवसायीले बहस गर्ने तयारी भएको लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता नारायण घिमिरेले जानकारी दिए। प्रतिवादीका तर्फबाट बहस गर्दा आज छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नुहुनेछ, त्यसपछि मात्रै हाम्रो पालो आउला, घिमिरेले भने। इजलासमा न्यायाधीश राईले प्रतिवादीका कानुन व्यवसायी संख्याबारे सोधपुछ गरेका थिए। सहकारी पीडितका कानुन व्यवसायी पराजुलीका अनुसार रवि लामिछानेका तर्फबाट 15 जना, पूर्व डीआईजी छविलाल जोशीका तर्फबाट 6 जना, लिता पछाइकोबाट 1 जना तोकिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सन् 2024लाई राजनीतिक दृष्टिकोणबाट नियाल्दा नेपाली जनताका लागि त्यति सुखद रहेन। यो वर्ष पनि जनता विगतमा जस्तै प्रमुख राजनीतिक दलहरूले देखाएका सत्ता अदल बदलको रमिता हेरेर बस्नु पर्यो। प्रमुख राजनीतिक दलहरूको सत्ता लिप्साका कारण यो एक वर्षभित्र 3 पटक सत्ता समीकरण फेरियो। त्यस लगत्तै प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्री मात्र फेरिएनन्, संवैधानिक निकाय र कूटनीतिक नियोगहरूमा पनि आफू अनुकूलकै व्यक्तिलाई अवसर प्रदान गरियो। सन् 2024 को सुरुवातमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको गठबन्धन सरकार थियो। 2079 मङ्सिरको आम निर्वाचनपछि 10 पुसमा बनेको नेकपा एमाले माओवादी गठबन्धन टुटेपछि उक्त गठबन्धन बनेको हो। तर काङ्ग्रेस माओवादी गठबन्धन सन् 2024 सुरु भएको 2 महिनामै भत्कियो। नेकपा एमालेको निरन्तर प्रयासपछि 21 फागुन 2080मा फेरि काङ्ग्रेसलाई आउट गरेर एमाले माओवादी सत्तामा उक्लिए। सत्ता सहयात्री फेरेका तत्कालीन प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका कारण सरकारले नै अपेक्षित गति लिन नसकेको, पटक पटक कोशीमा घात भएको, जनयुद्धको जगमा उभिएको संघीयतामा मोजमस्ती गरे पनि जनयुद्धलाई अपमान गरेको, हिन्दू राष्ट्र स्थापनाको मुद्दामा कहाँ थाप्न लागेको र गठबन्धनमा रहेर गठबन्धन विरुद्ध निर्णय पारित गरेको जस्ता अनेकौं आरोप थुपारे। नेपाली काङ्ग्रेसले विभिन्न तवरले सरकार र माओवादी विरुद्ध भाँजो हाल्ने काम गर्दा नेकपा एमाले रियलाइजेसन गरेर आएकाले नयाँ गठबन्धन निर्माण भएको प्रचण्डको स्पष्टीकरण थियो। सरकार बाहिर जानुपर्ने परिस्थितिबाट टार्ने प्रयास नेपाली काङ्ग्रेसले पनि हरसम्भव प्रयास नगरेको होइन। नेकपा माओवादी केन्द्रसँग बदला लिन उसले अन्तिम अवस्थामा पनि एमालेलाई सत्ता सहकार्यको प्रस्ताव गरेको थियो। प्रचण्डले थप सहकार्य गर्न नसकिने अन्तिम जवाब दिएपछि देउवाले ओली निवास बालकोटमा आफ्ना दूत पठाएका थिए। ओलीलाई नै प्रधानमन्त्री बनाउने गरी नेपाली काङ्ग्रेसले प्रस्ताव गरे पनि त्यसलाई ओलीले बेवास्ता गरेपछि नेपाली काङ्ग्रेसको प्रयास असफल भएको थियो।
देशको ठूलो दल भएर पनि सत्ता बाहिर रहनु पर्दाको पीडा नेपाली काङ्ग्रेसमा कम थिएन। काङ्ग्रेस नेताहरूले माओवादी विरुद्ध आक्रोश पोखेर त्यो पीडा व्यक्त गर्ने गर्दथे। उनीहरूको निष्कर्ष थियो, माओवादीबाट धोका भयो। नेपाली काङ्ग्रेसलाई पाखा लगाएर मिलेको नेकपा एमाले माओवादी बीच बाँकी कार्यकालको आधा आधा सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। सुरुवातका दिनमा एमाले माओवादीले पुनः वाम ध्रुवीकरणको थालनी भएको बताउँदै 84सम्म नै गठबन्धन नटुट्ने दावी गर्थे। उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका साना दलले पनि साथ दिएका हुन्। तर यो गठबन्धन पनि पुनः 4 महिनामै भत्कियो। त्यसपछि भने विगतमा सत्ता सहयात्री फेरि फेरि करिब 1.5 वर्ष सत्तामा टिकेका प्रचण्ड नै किक आउट भए। संसदीय मान्यता विपरीत पहिलो र दोस्रो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर 2/3 शक्तिशाली सरकार बनाए। आफूहरूको मिल्नुको औचित्य प्रस्ताउँदै उनीहरूले भन्ने गरेका छन्, राजनीतिक स्थिरताका लागि, स्थायित्वका लागि भनेर उनीहरूले संविधान संशोधनको विषय पनि अगाडि सारेका छन्, जसको कुनै तुक छैन। अहिलेसम्म संविधान संशोधनको विषयमा ससमय उच्चारण भइरहेको छैन। त्यसका साथै अर्थतन्त्र सुधार, चुस्त सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण लगायतका विषय उनीहरूले चर्को रूपमा उठाउँदै आएका छन्। तथापि यो वर्षको सकिँदै गर्दा सत्तामा रुमालिएका काङ्ग्रेस एमालेको आलोचना भने बेसरी भइराखेको छ। असोजको विपत्तिमा चुके यता सरकारको आलोचना बढेको हो। सरकारले काम गर्न नसक्दा असोज 10 गते रातिदेखि परेको अविरल वर्षापछिको बाढी पहिरोमा सयौंले ज्यान गुमाए, दर्जनौं बेपत्ता र दर्जनौं घाइते भए भन्ने सयौं घरबार विहीन बन्न पुगे। विपत्तिबाट यति धेरै ठूलो धनजनको क्षति हुनुमा सरकार नै मुख्य जिम्मेवार रहेको आम बुझाइ छ। पूर्व तयारी नगरेको सरकार आफैभित्रको समन्वय तथा विपदका बेला राज्य संयन्त्र परिचालन र उद्धारमा पनि चुकेको निष्कर्ष निकाल्दै धेरैले सरकारको आलोचना गरेका थिए। सन् 2024 भित्र नेपालमा राष्ट्रिय सभा निर्वाचन र 2 उपनिर्वाचन भए। 19 सिटका लागि माघ 11 गते भएको निर्वाचनमा तत्कालीन सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूबीच तालमेल भयो भने एमाले एक्लै लड्यो। शून्य नतिजा हात लाग्ने भएले नेकपा एमाले सत्ता गठबन्धनसँग सौदाबाजी गर्न सम्भव भ्यायो। उसले मिलेर जाने प्रस्तावसहित 19 मध्ये 6 सिट मागेको थियो, तर कुरा नमिलेपछि अन्तत एक्लै लडेर 1 सिट हात पारेको छ। बाँकी 18 सिटमा तत्कालीन सत्ता गठबन्धनले जित्यो। त्यसमध्ये काङ्ग्रेसले 10 सिट, माओवादीले 1 5, एकीकृत समाजवादीले 2 र जसपाले 1 सिट हात पारे। कार्यकाल सकिएका 20 मध्ये 1 सिटमा एमालेकी अन्जान शाक्य राष्ट्रपतिबाट मनोनीत बने। उक्त नतिजासँगै राष्ट्रिय सभामा दलहरूको हैसियत पनि फेरियो। 18 सांसदसहित माओवादी राष्ट्रिय सभाको ठूलो दल बन्दा 16 सांसदसहित काङ्ग्रेस दोस्रो बन्यो। तेस्रो स्थानको नेकपा एमालेसँग 11 सांसद छन्। स्थानीय तहका प्रमुख तथा उपप्रमुख र प्रदेश सांसद मतदाता रहने राष्ट्रिय सभा निर्वाचनलाई स्वतन्त्र रूपमा निर्वाचित 3 चर्चित मेयरहरूले भने बहिष्कार गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमालले मतदान गरेनन्।